आज हामीसँग उपस्थित हुनुहुन्छ शहीद अरुण कुमार राईको बाबा। उहाँसँग हामी प्रश्न गर्नु गइरहेछु। आज शहीद अरुण कुमार राई शहीद हुनुभयो, उहाँको एउटा प्रतिमूर्ति सदिया रुक्मणी उद्यानमा खडा गर्नु टिमको सहयोग छ र यस विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ बुबाको नाताले?
बुबाको नाताले म भन्न चाहन्छु, म यसको लागि गौरव छु। अरू सबै हाम्रो गोर्खा दाजुभाइको लागि, सबैको लागि हामीहरू गौरवै भएर बस्नुपर्छ भन्ने म आशा चाहन्छु।
र दोस्रो क्वेसन, उहाँ हुनुहुन्छ निर्माण कमिटीको सचिव किरण लिम्बुज्यू, उहाँसँग प्रश्न रहेको छ, सर आज यस कार्यसूचीले सदियावासी र आसामवासी भारतवासीको कुरा गरौँ, उहाँहरूलाई कस्तो खालको मेसेज गयो होला आजको यस कार्यसूचीले?
सर्वप्रथम त म भन्न चाहन्छु जे आज सदियाको एकजना सुसन्तान सुपुत्र वीर शहीद अरुण कुमार राईज्यू 2016 11 जुलाईको दिन हामी माझबाट देशको लागि उत्सर्गित हुनुभयो। त्यो एउटा हामीहरूको लागि त्यो दिन एउटा कालो दिन पनि थियो, तर आजको दिन हामी गर्व पनि महसुस गर्दछौँ, किनकि उहाँले जुन आत्मबलिदान दिनुभयो देशको लागि, त्यो एउटा सर्वोच्च उच्च बलिदान हो। संसारमा सायद पृथ्वीमा त्योभन्दा ठुलो बलिदान आजसम्म केही पनि छैन। आज त्यस्तो एउटा बलिदान दिनुभएको सुपुत्र अरुण कुमार राईज्यूलाई म सर्वप्रथम त हामी जम्मै सदियावासी राइज भएर उहाँलाई नमन गर्न चाहन्छौँ। उहाँको आत्मालाई चिरशान्ति पाओस् भनेर हामी कामना पनि गर्न चाहन्छौँ। र यो मूर्तिलाई निर्माण गर्नको लागि धन्यवाद दिन चाहन्छु उहाँको मातापितालाई, उहाँको श्रीमतीलाई, उहाँको दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण सदियावासी राइजलाई। उहाँहरूले जुन एउटा ठुलो सहयोग गर्नुभयो हामीहरूलाई, उहाँ मातापिताले श्रीमतीले यदि पर्मिसन दिनुहुन्थेन भने सायद हामी आज यो मूर्तिलाई यसरी यहाँ खडा गर्नको लागि सफल हुन्थेनौँ होला। तर उहाँहरूले जुन हामीहरूलाई एउटा सानो मौका दिनुभयो र उहाँलाई तहे दिल से धन्यवाद दिन चाहन्छु। र साथसाथै हामी यो एउटा मेसेज, यस्तो एउटा मेसेज जाओस्, यस्तो एउटा मेसेज हो यो जे हाम्रो गोर्खा मात्र समाजमा नभएर विभिन्न जाति जनगोष्ठी केवल सदियामा मात्रै नभएर, आसाममा मात्र नभएर यो एउटा भारतभरिकै विभिन्न जाति जनगोष्ठीको मानिसहरूलाई यो एउटा जुन मूर्ति स्थापना गरेको छौँ त्यसले आगन्तुक नवप्रजन्महरूलाई एउटा दर्बिलो मेसेज हो यो, एउटा आफ्नो देश र जातिको लागि अगाडि बढेर आएर आफ्नो जीवन बलिदान दिन र एउटा अनुप्रेरणा होस्, हामी त्यो चाहन्छौँ। र साथसाथै हामी यो भन्न चाहन्छौँ जे यो मूर्ति हामी उहाँहरूलाई उत्सर्ग गर्न चाहन्छौँ जसले आफ्नो देशको लागि आत्मा बलिदान दिनुभयो, जसले आज पनि देशको लागि खुन पसिना एक गरेर उहाँहरूले बगाइराख्नु भएको छ, उहाँहरूलाई यो मूर्तिलाई उत्सर्ग गर्न चाहन्छौँ हामी। र यसै छेकमा म भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूको माध्यमदेखि स्थानीय विधायक बलिन सेतियाज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले 1 लाख रुपियाँ हामीलाई धनराशिले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ यो मूर्ति निर्माणको लागि, र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो टाउन कमिटीका प्राक्तन चेयरम्यान हुनुहुन्छ विपिन गोगोईज्यू, उहाँको सहयोग अबिहने सायद हामीले यो मूर्ति पनि स्थापना गर्न हामीले असमर्थ हुन्थ्यौँ होला। उहाँले पनि धेरै धेरै सहयोग पुर्याउनु भएको छ। यो तपाईँहरूको माध्यम, च्यानल माध्यम चाहिँ हामीले एउटा सुযোग पाए चाहिँ भन्नको लागि त्यही भनेर उहाँको नाम हामीले कहिले पनि भुल्न सक्दैनौँ। हाम्रो विश्वजित फुकन सर हुनुहुन्थ्यो, जतिखेर यहाँको एसडिओ अतिरिक्त उपायुक्तको पनि उसमा चार्जमा हुनुहुन्थ्यो, उहाँलाई पनि यहीँदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले पनि धेरै धेरै मद्दत गर्नुभएको थियो। साथसाथै सदियामा बसोबास गर्ने केवल हाम्रो गोर्खा मात्रै होइन, जम्मै जनगोष्ठीले जसले यो महान कार्यलाई सफल पार्नको लागि हामीलाई सहयोग पुर्याउनु भएको थियो, उहाँहरूलाई यहीँदेखि म धन्यवाद दिन चाहन्छु। र यो चिज एउटा यस्तो एउटा रहोस्, यस्तो एउटा होस् जसले आगन्तुक नवप्रजन्महरूलाई एउटा उत्साहको प्रेरणा होस्। धन्यवाद।
र हामी लाग्नेछौँ यस निर्माण कमिटीको सभापति बुद्धिकान्त मिश्रा सरसँग। सर, तपाईँ यस मूर्तिको निर्माण कमिटीको सभापति हुनुको नाताले तपाईँले यस मूर्तिलाई सफल गरेर आज यसको उद्घाटन पनि गर्नुभयो। कतै यस उद्घाटनको बिचमा जति पनि काम आयो, यस काममा कतै बाधाहरू त केही आएन?
धन्यवाद छ, अति रोचक प्रश्न छ हजुरको। हाम्रो समाजमा मात्रै होइन, आज म हेर्दैछु, सबैतिर देख्दैछु, सबैतिर समाजमै एउटा राम्रो काम गर्न जाँदाखेरि धेरै नेतिवाचक समालोचना हो। पानी झरीमा भिजेरै हाम्रा साथीहरूले, बन्धुवर्गहरूले दिन रात काम गरेर आज यो समाप्तिको माने पर्यायमा पुर्याए र यो पनि एउटा ठुलो बाधा हो। त्यस्तै अर्को बाधा म भन्न चाहन्छु, प्रशासनिक बाधा। जब हामीहरू मूर्ति निर्माणको प्रक्रिया हामीहरूले अभियान यो चलायौँ, त्यतिखेरै एनआरसीको प्रक्रिया पनि हाम्रो राज्यमा असम प्रान्तमा सुरु भयो और त्यो प्रक्रियामा पनि हाम्रै मान्छे सबैभन्दा धेर सदियामा पीडित भयो र जसले जमर्को लिएको थियो यो निर्माण, यो प्रतिमूर्ति निर्माण गर्ने जुन संस्था या गोर्खा अखिल असम गोर्खा छात्र संस्थाले यो जमर्को चलाएको थियो, उहाँहरूले नि सदियावासी गोर्खाको उद्धारको लागि एनआरसीमा दिन रात सकेसम्म तथ्यपातीहरू गोटाएर हुन्छ कि, बोलीले हुन्छ कि, अर्थले हुन्छ कि, साङ्गठनिक शक्ति प्रदर्शन गरेर हुन्छ कि, विभिन्न प्रकारको सहयोग पुर्याएर हाम्रो धेरजसो मान्छे, पीडित मान्छेहरूलाई सहयोग गर्नु पर्यो। र त्यतिखेर ध्यानहरू, यो मूर्ति निर्माणको जुन ध्यान थियो, जुन एकनिष्ठता थियो, त्यो एनआरसीमा प्रयोग गर्नु पर्यो। त्यसमा समय क्षति भयो र त्यो पनि एउटा विलम्बको एउटा कारण बन्न गयो। र अर्को कुराहरू समालोचना अर्को प्रकारको पनि हुन थाल्यो। कतिपय गाउँमा दुई चार घर कलेक्सन भयो होला अनुदानहरू प्रतिमूर्तिको नाममा, तर प्रचार चाहिँ कस्तो भयो भने दुई चार घरले मात्रै दिएनौ, हामीहरूको गाउँमै उठो, अर्थात् 4000 रुपियाँ उठेको छ भने 40,000को आवाज हामीहरूले सुन्नु पर्यो, समालोचना सुन्नु पर्यो। यो पनि एउटा अतिरञ्जित समाज अघि बढ्नमा त्यसले पनि एउटा बाधा स्वरूप हुन्छ र यस्ता खालको समालोचना नभइदिए हुन्थ्यो। र जै नहोस्, आउने दिनहरूमा हामीहरूको शिक्षाको हार बढ्दैछ। अर्को कुरा, समाजप्रति सचेतन व्यक्तिहरूको सङ्ख्या पनि बढ्दै जाँदैछ, आर्थिक अवस्था पनि हाम्रो समुदायको पनि अरूकै जसरी बढ्दै जाँदैछ र निश्चय सोचमा बदलाव आउँछ र गठनमूलक चिन्ताको सुरुवात हुन्छ। एउटा हाम्रो समाजमा पनि अरू समाजको चाहिँ नवजागरण एउटा निश्चय आउँछ र समाज सङ्गठित गराउनको साथै आउने दिनहरूमा सदिया आञ्चलिक गोर्खा समितिले म यो मिडियालाई यति प्रश्नहरू गरेकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।